भदौ 31 गते मङ्गलबारको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज चन्द्रमा मिथुन राशिमा छन्। आज आश्विन कृष्ण दशमी तिथि मङ्गलबार रहेको छ। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि उनीहरूको लागि आज आत्मविश्वास बढ्ने दिन देखिएको छ, तर आवेगमा नियन्त्रण राख्नु आज हजुरहरूको लागि आवश्यक देखिन्छ। आज हजुरहरूलाई वाद विवादमा नपरी काममा ध्यान दिनु राम्रो देखिन्छ। त्यसै गरेर वृष राशिहरूको लागि आर्थिक पक्ष सामान्य देखिएको छ। परिवारमा खुसी बढ्नेछ, तर खर्च बढ्ने सङ्केत पनि देखिएको छ। हजुरहरूलाई आज मित्र वा नजिकको व्यक्तिसँग भेटघाट हुने सम्भावना देखिएको छ। मिथुन राशि उनीहरूको आजको दिनको सुरुवात ऊर्जा बढेर हुने देखिन्छ। त्यसै गरेर आत्मबल पनि प्रबल रहनेछ। त्यसै गरेर आज नयाँ काम सुरु गर्न समय पनि अनुकूल रहनेछ, तर हजुरहरूलाई वचनबद्धतामा आज ध्यान दिनुपर्ने देखिएको छ। कर्कट राशि उनीहरूको लागि मनमा अलिक असन्तोष रहन सक्छ। धार्मिक वा आध्यात्मिक काममा मन जाने देखिएको छ। आज हजुरहरूको खर्चमा नियन्त्रण राख्नुपर्ने दिन देखिएको छ। त्यसै गरेर सिंह राशि उनीहरूको लागि सामाजिक जमघट देखिएको छ। साथीभाइहरूसँग भेटघाट पनि देखिएको छ। आज हजुरहरूलाई नयाँ अवसर आउन सक्ने देखिन्छ। त्यसै गरेर नयाँ योजना थालनी हुने दिन देखिएको छ। कन्या राशि उनीहरूको लागि काममा जिम्मेवारी बढ्ने, त्यसै गरेर वरिष्ठ व्यक्तिहरूसँग भेटघाट हुने देखिएको छ, तर धैर्यले काम आज हजुरहरूलाई सजिलो गराउनेछ। तुला राशि उनीहरूको लागि शिक्षा क्षेत्रमा राम्रो देखिन्छ। हजुरहरूलाई यात्राको योग पनि बनेको छ। हजुरहरूलाई आज घरबाट टाढा जानुपर्ने दिन देखिएको छ। कोही कतैबाट राम्रो समाचार पनि पाइने सम्भावना देखिन्छ र आज हजुरहरूलाई आत्मबल बढेर दिनको सुरुवात हुने देखिएको छ। वृश्चिक राशि उनीहरूको लागि आकस्मिक धनलाभ हुने देखिएको छ। हजुरहरूको सम्बन्धमा सुधार आउनेछ। त्यसै गरेर आज हजुरहरूको कुनै पनि गोप्य कुराहरू बाहिर आउन सक्छ। त्यसैले आज हजुरहरूलाई आफ्नो वचनमा सावधानी हुन पर्नेछ। धनु राशि उनीहरूको लागि दाम्पत्य जीवनमा मिठास आउने देखिएको छ, तर सानोतिनो वाद विवादको पनि सम्भावना देखिन्छ। मकर राशि उनीहरूको लागि स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। काममा व्यस्तता बढ्नेछ, तर धैर्यताले सकारात्मक परिणाम ल्याउनेछ। कुम्भ राशि उनीहरूको लागि प्रेम सम्बन्धमा प्रगति देखिएको छ। विद्यार्थीहरूको लागि आजको दिन राम्रो देखिएको छ। आज हजुरहरूको सृजनात्मक काममा मन जाने देखिन्छ। त्यसै गरेर मीन राशि उनीहरूको लागि घर परिवारमा खुसी बढ्ने दिन देखिएको छ। हजुरहरूलाई आज बुवा आमाको स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। सम्पत्ति वा घर जग्गा जमिनबाट फाइदा हुने देखिएको छ। धैर्य र श्रद्धा साथ अगाडि बढ्दा भगवानले सबै बाटो सजिलो गराइदिनुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।